नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, हामी लैङ्गिक हिंसाको विरुद्धमा र एउटा समतामूलक समाजको महाअभियानमा निरन्तर आवाज उठाइ नै रहेका छौँ। अनि समतामूलक समाज निर्माणको कुरा गर्ने हो भने कुनै पनि समाज र कुनै पनि विश्वलाई सन्तुलित बनाउने हो भने शक्ति संरचनाका हरेक तहमा महिलाहरूको सहभागिता पहुँच मात्रै होइन कि एउटा अर्थपूर्ण अवस्था पनि हुनुपर्छ, सहभागिता पनि हुनुपर्छ भन्ने कुरामा हामी निरन्तर आवाज उठाइरहेका छौँ र विश्वले नै अहिले यो कुरालाई स्वीकार गरी पनि सकेको छ। अनि नेपालको सन्दर्भमा कुरा गर्ने हो भने आज हामी एउटा यस्तो सन्दर्भका बारेमा चर्चा गर्न लागेका छौँ जसले तपाईँ हामीलाई पक्कै पनि ऊर्जा दिनेछ। नेपालको कुनै पनि सन्दर्भमा कुरा गर्दाखेरि नेपालको प्रशासनिक क्षेत्र अथवा निजामती क्षेत्रको कुरा गर्ने हो भने यो देशलाई कसरी निर्माण गर्ने, कसरी विकास गर्ने र कसरी अगाडि लाने भन्ने सन्दर्भमा एउटा पृष्ठभूमि तयार गर्ने र अग्रणी भूमिका खेल्ने जुन निजामती सेवा छ त्यसमा यदि महिलाको उपस्थितिको कुरा गर्ने हो भने अहिले 28% हाराहारीमा महिलाहरू उपस्थित भएको देखिन्छ। अनि एउटा गजब लाग्दो कुरो के छ भन्दाखेरि हामीले यो 7 दशक लामो यो निजामती सेवाको इतिहासलाई विश्लेषण गर्दाखेरि पछिल्लो 10-15 वर्षमा मात्रै महिलाहरूको अवस्था दोब्बर बढेको, सङ्ख्याको रूपमा दोब्बर बढेको, त्यति मात्रै होइन कि विशिष्ट श्रेणीमा र प्रथम श्रेणीमा पनि महिलाहरूको एउटा ऊर्जादायक अवस्था छ, तथापि पर्याप्त छ हामी भन्दैनौँ। त्यही पनि विगतको तुलनामा अहिले हामी एउटा सकारात्मक कुरा बाँडिरहेका छौँ र अहिले आएर हामीले चर्चा गर्ने हो भने वर्तमान मन्त्री परिषदले यही साउन 10 गते एउटा महत्त्वपूर्ण निर्णयलाई अगाडि लिएर आएको छ। त्यो हो निजामती सेवाको सबैभन्दा उच्च पदमा, सबैभन्दा उच्च तहमा जसलाई हामी मुख्य सचिव भन्छौँ, त्यसमा एक अत्यन्तै प्रभावशाली महिलालाई नियुक्त गरेको छ। हामीले गौरवका साथ भन्न चाहन्छौँ उहाँले आफ्नो यो क्षेत्रमा 3 दशक लामो यात्रा पार गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ लीला देवी गर्तौलाज्यू। उहाँलाई हामी यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। मुख्य सचिवज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला त हाम्रो व्यक्तिगत मात्रै होइन कि सम्पूर्ण नेपाली महिला र समानतामा विश्वास राख्ने हरेक व्यक्तिको तपाईँलाई बधाई छ।
हस्, धन्यवाद। यहाँ मार्फतै मैले सबैजनालाई धन्यवाद दिएँ।
हजुर, एकदमै हामी सकारात्मक अनुभूति गरिरहेछौँ कि यो मैले अघि पनि भने कि निजामती सेवामा 7 दशक भयो, 70 वर्ष लामो निजामती सेवाको इतिहासमा पहिलोपटक यहाँले त्यो अवसर पाउनुभयो। सबैभन्दा पहिला व्यक्तिगत प्रश्न, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
अब व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ यसै पनि आफूले जुन सेवामा सुरु प्रवेश गरेको थियो अधिकृत लेभलको, त्यसको उच्चतम पोस्टमा पुग्न पाउँदा यसै पनि खुसी छु होइन। अब म व्यक्तिगत रूपमा खुसी छु। यो मेरो व्यक्तिगत रूपमा चाहिँ अहिले व्यक्तिगत रूपमा भएको छैन। हामी सारा नेपालीको आधा आकाश ओगटेका हामी महिलाहरूको तर्फबाट त यति खुसी व्यक्त भएको छ। त्यत्तिकै नेपाल सरकारमा पनि आजसम्म महिलाहरू चाहिँ उच्चतम पदमा पुग्ने महिलाहरू ज्यादै कम भएको र प्रशासनिक क्षेत्रमा त पुगेकै नपुगेको अवस्थामा अहिले पुग्दाखेरि चाहिँ मैले देशकै पनि नाम राख्न पुगेछु।
हो।
संजोग भन्नुपर्छ, देशको पनि नाम राखियो र महिलाहरूको चाहिँ एकदमै उत्साह भएको पनि मैले पाएको छु र मैले सारा नेपालीहरूको चाहिँ एकदमै सकारात्मक सन्देशको रूपमा एकदम बधाई पाइरहेको छु। कसैले पनि मैले नकारात्मक हिसाबले कुरा गरेको पाएको छैन, सबैजना खुसी नै हुनुहुन्छ।
अब यहीँनिर भन्नुपर्दा अब तपाईँको नाम त लोकसेवाको प्रश्नपत्रमा पनि आउने भयो, यो देशको इतिहासमा पनि रहने भयो होइन। एउटा गजबको एउटा ऐतिहासिक मोड पनि यो नेपालको एउटा हामीले विश्लेषण गर्ने हो भने हुन त हामीले यो देशमा यो राष्ट्र प्रमुखको रूपमा हामीले महिला प्राप्त गरिसकेका छौँ होइन, सभामुख होइन, त्यसै गरिकन सर्वोच्च अदालतको माननीय न्यायाधीशज्यू जो प्रमुख भन्नुहुन्छ भनिन्छ होइन, उहाँ लगायत अब चौथोमा तपाईँ पनि जोडिनु भयो, प्रथम महिला जसले यो देशको सर्वोच्च प्रशासनिक पदमा पुग्ने एउटा, हुन त तपाईँको जीवन यत्तिकै मात्र आएको होइन, 30 वर्ष लामो एउटा यात्रा तय गरेर धेरै उतार चढाव र धेरै दक्षता हासिल गरेर यहाँसम्म पुग्नु भएको छ होइन।
हजुर, पाइसक्यो।
जुन दिन तपाईँ शाखा अधिकृतमा प्रवेश गर्नुभएको थियो होइन, त्यो पनि कानुन अन्तर्गतको तपाईँको विज्ञता होइन, भन्दा त्यति बेला सोच्नु भएको थियो म मुख्य सचिवसम्म पुग्छु कुनै दिन भन्ने सोच थियो कि अचानक जस्तो भयो?
हजुर, म जुन बेला प्रवेश गरेको थिएँ त्यस बेला मुख्य सचिव पुग्छु होइन, म सचिवै पुग्छु कि पुग्दिनँ भन्ने थियो त्यस बेला चाहिँ। किनभने निजामती सेवामा आफ्नो त्यसको तरिका हुन्छ, बढुवाको तरिका, विभिन्न किसिमले बढुवाको तरिका हुन्छ। त्यसैले सेक्सन अफिसर हुँदाखेरि म प्रयत्न गर्छु, सचिव हुनेसम्म प्रयत्न गर्छु भन्ने चाहिँ हामीले भन्ने हो र मैले पनि भनेको थिएँ। अब मैले चाहिँ सुरुमा कानुन मन्त्रालयमा इन्ट्री गरेँ हो, त्यहाँ थिएँ।
हो,
अब त्यहाँ हुँदाखेरि चाहिँ म यो कानुन मन्त्रालयको सचिवसम्म चाहिँ हुने गरी म काम गर्छु, पढ्छु, मेहनत गर्छु भन्ने चाहिँ लागेको हो। तर मुख्य सचिवै हुन्छु भन्ने चाहिँ त्यसरी सोचेको पनि थिएन।
जस्तो यो कसरी बुझौँ त हामी, मुख्य सचिवको पद भनेको प्रयास गरेर हुने भन्दा पनि के यो चिट्ठा परे जस्तो हो र?
चिट्ठा परेको चाहिँ होइन, प्रयास गर्नुपर्छ, मेहनत चाहिँ गर्नैपर्छ, मेहनत नगरी आउने पनि होइन। यो संजोगको कुरा पनि रहेछ। यो ठ्याक्कै म मुख्य सचिव हुन्छु भनेर जो मान्छे इन्ट्री गर्छ त्यसको नहुन पनि सक्छ। सचिव भइसकेपछि त्यो सचिवको पोजिसन कहाँनिर हुन्छ भन्ने त्यसले निर्धारण गर्ने रहेछ। किनभने मुख्य सचिव भने चाहिँ सचिवसम्म चाहिँ त्यसको ज्येष्ठता, कति वर्षको अनुभव भनेर त्यसका आफ्ना क्राइटेरिया छन् सचिव हुने, अनि कतिजनाको सिफारिस गर्नुपर्ने त्यसरी क्राइटेरिया छन्, त्यो अनुसार सचिव हुन्छ।
हो
अनि सचिव भइसकेपछि त जतिजना झन्डै हामी 72 जना छौँ विशिष्ट श्रेणीको सचिवहरू, त्यो 72 जना मध्ये उसले ज्येष्ठता र कार्यकुशलताको हिसाबबाट नेपाल सरकारले चाहिँ मुख्य सचिव नियुक्ति गर्ने हो।
हो। अब यहीँनिर एउटा बजारमा भनौँ अथवा सञ्चार माध्यमहरूमा पनि चर्चाको विषय भयो कि तपाईँभन्दा माथि त वरीयताको क्रममा हेर्दाखेरि तपाईँभन्दा माथि 8 जना 7 जना तपाईँ आठौँ सचिवज्यूहरू हुनुहुन्थ्यो, तर तपाईँलाई चाहिँ बनाइयो, यो त ज्येष्ठताको क्रम मिचियो भन्ने पनि बजारमा अथवा भनौँ समसामयिक सन्दर्भमा कुराहरू उठे।
हजुर, 7 जना माथि।
कसरी हेर्नुहुन्छ कुरालाई?
यसलाई म दुईवटा किसिमले हेर्छु। यो ज्येष्ठताको 8औं नम्बरको पर्यो, यो चाहिँ अहिले बजारमा आएको म पहिलो होइन, मैले नाम चाहिँ लिन्न, पहिले पनि कुनै पुरुष व्यक्तित्व 8औं नम्बरबाटै बढाउनु भएको छ। तर हामी कहाँमा चाहिँ व्याख्या कसरी गरिँदो रहेछ भने आफूलाई फाइदा हुने गरी मात्रै व्याख्या गर्ने। अहिले कस्तो कोइन्सिडेन्स भयो भने म प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव पछाडिको सिनियर मोस्ट सचिव थिएँ। अनि हाम्रो निजामती सेवा ऐन नियममै मुख्य सचिवको चाहिँ कुनै कारणले बिदा अथवा केही अप्ठ्यारो पर्यो, खाली हुने गयो भने प्रधानमन्त्री कार्यालयको सबैभन्दा वरिष्ठ सचिवले चाहिँ निमित्त भएर त्यो चाहिँ बाई डिफल्ट आउने हो, स्वतः आउने हो।
निमित्त पाउने, हो, स्वतः आउँछ।
त्यो स्वतः आउँदाखेरि चाहिँ म परेँ र मभन्दा अगाडिको साथीहरू 7 जना हुनुहुन्थ्यो। उहाँहरू चाहिँ कस्तो छ भने मेरो चाहिँ अहिले भदौ 14 गते रिटायरमेन्ट छ, भदौ 14सम्म म काम गर्छु, 15देखि रिटायरमेन्ट हो। र जो पुरुषहरू मभन्दा अगाडि 7 जना हुनुहुन्छ भन्नुहुन्छ त्यो बिचमा कोही पनि रिटायर हुनुहुन्न।
र निमित्त पाइसकेपछि तपाईँले कामु पनि दिन सकिन्थ्यो अथवा मुख्य सचिवमा पदमा पनि बहाली गर्न सकिन्थ्यो, त्यो सम्भावना थियो।
सकिन्थ्यो, सकिन्थ्यो।
तर यो सरकार परिवर्तन सँगसँगै एउटा सरकारले नगर्ने र अर्को सरकारले नगर्ने भने जस्तो कुरा पनि यहाँ चर्चामा आयो कि भन्दाखेरि एउटा सरकारले नगर्दा नगर्दै वर्तमान केपी शर्मा ओलीज्यूको नेतृत्वमा भएको सरकारले तपाईँलाई गर्यो होइन भन्दाखेरि यो कुरालाई कसरी लिने, के यसमा केही तपाईँले यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर,
पहिलाको प्रधानमन्त्रीज्यूले पनि दिन सक्नुहुन्थ्यो नि होइन?
सक्नुहुन्थ्यो। पहिलेको प्रधानमन्त्रीले दिन पनि सक्नुहुन्थ्यो, मैले दिनुहुन्छ भन्ने मलाई आश पनि थियो। साँच्चै भन्नु भने मलाई कन्फर्म नगरे नि कामु चाहिँ दिनुहुन्छ भन्ने आश पनि थियो। अब कस्तो भयो भने 10 गते एउटा क्याबिनेट मिटिङ बस्यो, अब त्यस बेला नै कुरा उठेन। 17 गते पनि क्याबिनेट मिटिङ थियो, 17 गते पनि कामु दिने कसैलाई पनि कामु दिने कुरा भएन। अब कामु दिनुपर्छ भन्ने हिसाबमा मैले पनि कुरा गरिरहेको थिएँ, किनभने म बाई डिफल्ट त्यहाँको सिनियर थिएँ। र योभन्दा अगाडि यहाँलाई अलिकति थोरै म इतिहास बताइदिन्छु, धेरैलाई भ्रम पनि छ। कुनै मुख्य सचिव विदेश गएको बेला पनि त्यहाँको वरिष्ठ सचिवलाई कामु दिएको इतिहास थियो, कामु दिएको इतिहास छ विदेश गएको बेला पनि।
निमित्त हुन्छ, कामु दिएको, कामु नै दिएको, ए
विदेश गएको बेलामा चाहिँ त्यहाँको सिनियरले कामु पाउने हो भने अहिलेको मुख्य सचिवलाई चाहिँ अदालतमा मुद्दा दर्ता गरेपछि मलाई दिन नपर्ने भन्ने चाहिँ कुनै पनि कारण थिएन। अनि 17 गतेसम्म दोस्रो क्याबिनेटले नै कामुको कसैलाई पनि निर्णय भएको थिएन। अब दुर्भाग्यवश 18 गतेदेखि सिनारियो चेन्ज भयो।
हो। अनि यहीँनिर एउटा कुरा, महिला हुनुले फरक परेको हुनसक्छ? जुन तपाईँले पहिला मलाई कामु दिएन भन्ने कुरा उठाउनु भयो नि, त्यो दृष्टिकोण हुनसक्छ?
हुनसक्छ, हुन पनि सक्छ। यस्तो हो, हामीलाई चाहिँ महिलाले काम गर्न सक्दैनन् भन्ने चाहिँ एउटा त्यो भाष्य सिर्जना भइरहेको थियो। अनि यसलाई दिएर के गर्ने, यसले काम गर्न सक्दिनँ कि भन्ने उहाँहरूलाई सायद म माथि प्रश्न चिन्ह पनि थियो कि, भ्रम भन्नु अथवा प्रश्न चिन्ह केही थियो कि, उहाँहरूले विश्वास गरिरहनु भएको थिएन कि, किनभने प्रधानमन्त्रीका सल्लाहकारहरूले के के सल्लाह दिनुभएको थियो कि होइन, अब यसले भन्ने कुरा नै भएन।
भ्रम भनौँ त्यसलाई।
अब व्यक्तिगत रूपमा त प्रधानमन्त्री असल हुनुहुन्थ्यो, भएन।
जस भएन वर्तमान सरकारले दियो भन्दाखेरि यसलाई हामी सकारात्मक रूपमा लियौँ। यहीँनिर अब तपाईँको त 30 वर्ष लामो एउटा जीवन बिताउनु भयो तपाईँले यो प्रशासनिक क्षेत्रमा। अहिलेको अवस्था हेर्दाखेरि लगभग 28% महिलाहरू निजामती सेवामा हुनुहुन्छ होइन, र उच्च तहमा प्रथम श्रेणी र विशिष्टमा हेर्ने हो भने सङ्ख्या कम छ, त्यही पनि एउटा ऊर्जा र तपाईँ यहाँ हुनुले त झन् बढी हामीले ऊर्जा पाइरहेछौँ होइन।
हजुर,
भन्दाखेरि अहिलेको वर्तमान अवस्थामा यो महिलाको सहभागितालाई र पहुँच र एउटा अर्थपूर्ण सहभागितालाई कसरी विश्लेषण गर्नुहुन्छ?
म जुन बेला म चाहिँ 52 सालमा भएको, मेरो 30 चाहिँ अलिक पुगेको छैन होइन। 52 सालमा आउँदाखेरि मलाई लाग्छ 5-7% थियौँ हामी महिला, टोटलमा 5-7% थियौँ। जुन 65 सालमा एफर्मेटिभ एक्सन सुरु भयो महिलालाई पनि, त्यसपछि बढ्न थालेको अब अहिले 28सम्म पुग्दाखेरि त राम्रो छ, राम्रो देखिया छ र अझ बिस्तारै बिस्तारै अझ धेरै आउँछ।
हो।
यो चाहिँ स्टप यतिमै स्टप हुने होइन, किनभने अहिले चाहिँ निजामती सेवामा महिलाको प्रतिनिधित्व एकदमै राम्रो भएर आएछ।
हो।
यो भनेको चाहिँ महिलाहरूलाई अवसर दिनुपर्छ भन्नेको चाहिँ यो चाहिँ परिणाम रिजल्ट पनि हो। महिलाहरूलाई अवसर दियो भने उहाँहरूले चाहिँ राम्रो पोजिसन ल्याउनु पनि हुन्छ, माथि बढाउनु पनि हुन्छ र नेपालले जुन अन्तर्राष्ट्रिय गरेका प्रतिबद्धता गरेका विषयहरूमा पनि अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि ठुलो कुरा हो नि त, त्यसमा पनि अगाडि बढ्न सक्छ, महिलाहरूले गर्न सक्छन्, क्षमता छ, महिलाहरूमा नि क्षमता छ भन्ने चाहिँ बिस्तारै देखाउँदै आउनु भएको छ।
एकदमै एकदमै। यहीँनिर एउटा कुरा, जस्तो हामीले यदि यो अवस्थालाई विश्लेषण गर्ने हो भने 62-63को आन्दोलन भइसकेपछि जुन एउटा सकारात्मक विभेदको कुरा अगाडि आयो, आरक्षणको कुरा आयो र महिलाहरूलाई चाहिँ एउटा निश्चित प्रतिशत दिनै पर्छ होइन भनेर जुन किसिमको कोटा छुट्याइयो भनौँ न, त्यसले गर्दा आरक्षणको कोटा छुट्यायो, त्यसले गर्दा महिलाको सङ्ख्या बढ्यो।
आयो हजुर, हो छुट्याइयो आरक्षण
सङ्ख्या पनि कति गजबले बढेछ भन्दाखेरि यो 10-12 वर्षमा दोबर भएछ क्या, दोबरै भयो भन्ने भन्दाखेरि यो आरक्षणको नीति एकदमै जरुरी थियो भन्दा भन्दै पनि अहिले आरक्षणलाई लिएर एकदम सवालहरू पनि उठिरहेछन्।
भयो।
कसरी हेर्नुहुन्छ यो कुरालाई?
त्यो त्यसरी त्यसलाई चाहिँ एकैचोटि रिजल्ट त्यसलाई चाहिँ भन्न सकिँदैन, किनभने पुरुषहरू पनि सबै गति लाखान् र पहिले पुरुषहरू नि त धेर थिए नि, पुरुषहरूलाई केस लागेको थिएन र पुरुषहरूले राम्रो काम मात्रै गरे भए देश यस्तो हुन्थ्यो र। त्यसैले त्यो आरक्षण भने कानुनले दिएको सुविधा हो। पुरुषहरूलाई पनि कानुनले दिएको सुविधा प्रयोग गर्नुभयो भने महिलालाई पनि कानुनले दिएको सुविधा हो क्या। त्यो पार्लियामेन्टले पास गरेर दिएको हो, त्यो महिलालाई दिएको, दलितलाई दिएको, जनजातिलाई दिएको भनेको त उहाँहरू त्यत्तिकै भिख मागेर आएको होइन। त्यो कानुनले राज्यले अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि गरेको र अब दिनुपर्छ, ढिलो भइसक्यो भन्ने हिसाबमा दिएको परिणाम हो। यसलाई चाहिँ कुनै लाजको कुरा मान्नु हुँदैन। मैले पहिले पनि भन्थेँ अरू साथीहरूलाई, आरक्षणबाट आएको भनेर लाज मान्नु पर्दैन, किनभने कानुनले दिएको सुविधा उपभोग गरे हो, काहीँ चोरी गरे डाका मारे त होइन, यो त बकाइदा लोकसेवाको जाँच दिएर आएको हो।
होइन।
सबै महिला पास भएको छन् र पास मार्क नल्याएर फेल पनि त भएको छन् नि, सबै पास हुनुहुन्छ भन्ने होइन। त्यसैले कानुनले दिएको सुविधा उपभोग गर्नलाई त्यस्तो अप्ठ्यारो मान्नु पनि पर्दैन,
जस्तो यदि हामीले संविधान हेर्ने हो भने संविधानले विशेष व्यवस्था सँगसँगै यो आरक्षणका कुराहरूलाई हरेक 10 वर्षमा एकचोटि पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा आएको छ होइन।
गर्नुपर्छ भनेर। हजुर,
र यो पुनरावलोकनको कुरा गर्दै गर्दाखेरि अब त 10 वर्षभन्दा बढी भयो हामीले यो आरक्षणको नीतिलाई अवलम्बन गरेको भन्दाखेरि अहिले पुनरावलोकन गर्ने कि भन्ने कुरामा यो राष्ट्रिय समावेशी आयोग र यो लोकसेवा आयोगले गरेको एउटा अध्ययनले यो कस्तो परिणाम आयो भन्दा सङ्ख्यामा बढेको, तर कसले प्राप्त गर्यो भन्दाखेरि जसले परम्परागत रूपमा शक्ति संरचनामा महत्त्वपूर्ण ठाउँमा जो बसेका थिए, जो समुदाय, जात जाति, क्षेत्र, वर्ग, त्यसमध्येबाटै आए भनेर एउटा यसलाई फेरि फरक किसिमले लानुपर्छ भन्ने एउटा बहस पनि त सुरु गरेको छ नि।
यसमा दुईटा किसिमले हेर्नुपर्छ। एउटा यो लोकसेवाबाट निजामतीमा आउने भनेको चाहिँ परीक्षा दिएर आउने हो, आफूलाई एकदमै पोख्त बनाएर त्यसलाई चाहिँ खारिँदै आउने हो। अर्को चाहिँ हजुरहरूले भने पोलिटिकल नियुक्तिको कुरा हो। पोलिटिकल नियुक्तिको चाहिँ एकातिर कुरा हुन्छ भने लोकसेवामा चाहिँ त्यस्तो होइन, किनभने तपाईँ सेक्सन अफिसरबाट उपसचिव जानै सक्नु भएन भने त सचिव त पुग्दै पुग्दैन नि। उसले पनि त्यो कानुन बमोजिमको प्रक्रिया त पुरा गर्दै आफूलाई खार्दै लानु पर्यो।
जस्तो महिला मात्रै भनिदिँदाखेरि तुलनात्मक रूपमा परम्परागत रूपमा शक्ति संरचनामा अधिपत्य जमाएको वर्ग अगाडि आउने भयो नि त, महिलामा पनि त त्यसमा आउने भयो नि त, लोकसेवाको सुरुकै चरणमा पनि त ती महिलाहरूले बढी स्थान पाउने भयो नि।
त्यसरी त्यो परिणाम आए जस्तो महिलामा लाग्दैन मलाई, किनभने त्यो सुरुमा त एजुकेसन चाहियो, एजुकेसन पनि त अहिले त आउँदैछ नि त माथि। अब एजुकेसनै नभइकन सेक्सन अफिसर जाँच दिन त ग्रेजुएसन नगरी पाउँदैन थियो।
यही शिक्षाको कुरा गर्ने हो भने शिक्षामा यदि हामीले अझै मसिनो गरिकन हेर्ने हो भने अघि नै मैले भने शक्ति संरचनामा माथि रहेको भनिएका केही जातहरू वर्ग छन् नि, तिनै फेरि शिक्षामा पहुँच बढी भएका र तिनले नै लोकसेवामा पनि बढी पहुँच राख्ने र तिनले नै प्रवेश गर्ने भए। त्यस कारणले गर्दा अब एकदमै मसिनो गरिकन क्लस्टर छुट्याउनुपर्छ भन्ने कुरा आइरहेछ नि अहिले।
क्लस्टर छुट्याउनुपर्छ भन्ने आवाज चाहिँ आछ।
तर अबको 10 वर्षपछि तपाईँ र म यही ठाउँमा आयौँ भने त्यो रिजल्ट चाहिँ फेरि अर्कै देखिन्छ। अहिलेको चाहिँ एजुकेसनले गर्दा पक्का हो, किनभने जो एजुकेटेड चाहिँ ती अगाडि आइहाले, अब तल्लो जुन एजुकेसन नपाएको त्यो वर्ग चाहिँ आउँदैछ होइन। अबको 10 वर्षमा हामी यसरी कुरा गऱ्यौँ भने चाहिँ त्यो जुन संविधानको अनुसार त्यो अरू सेक्टर पनि सँगसँगै आइरहेको हुन्छ क्या, भइसक्छ, दृश्य परिवर्तन भइसक्छ।
दृश्य परिवर्तन भइसक्छ होइन?
किनभने यो फर्स्ट टाइम भयो, फर्स्ट टाइम हुँदाखेरि जसले पढ्न पाएको थियो त्यो माथि आयो, पढ्न नपाउनेहरू त पढेर आउँदैछ नि त, त्यो पनि तयार हुँदैछ नि त।
हो हो, निश्चय पनि यो अब शताब्दीौँदेखि पछाडि पारिएको लिङ्ग जात वर्गलाई अथवा समुदायलाई आरक्षण दिनुपर्छ भन्ने कुरा त हाम्रो पनि जोरदार माग हो।
हो,
तर यहीँनिर अर्को कुरा पनि सँगसँगै के आइरहेछ भन्दाखेरि आरक्षण दिइसकेपछि उसलाई सशक्तिकरणको प्याकेज पनि सँगै लानुपर्ने हो भन्ने कुरा छ, जुनमा चाहिँ अलिकति चुक्यो कि राज्य भन्ने कुरा छ कि
आरक्षण दिएपछि त्यो सशक्तिकरण भनेर कुन पाटोलाई बढी जोड दिने होइन? एउटा चाहिँ क्षमता विकास पनि राज्यले गर्न चाहिँ गरिरहेछ, विभिन्न सेक्टरमा स्क्याटर भएर सरिएको होला होइन।
उसको क्षमता विकासको कुरा होला होइन?
निजामतीमा निजामतीकै छ, यता पोलिटिकलमा पोलिटिकलै गरिरह होला। अहिले हामीले महिलाको त निजामतीको मात्रै कुरा गरिरहेछौँ नि, हाम्रो निजामतीभन्दा बाहिरको अरू सेक्टर छ नि, विद्युत प्राधिकरण, दूरसञ्चार, यस्तामा त कति छन् कति महिलाहरू, त्यसमा त त्यो त अब मुख्य सचिव भएर आउँदैनन्, नआउने बेग्लै कुरा हो।
हो, छ,
त्यो इम्पावरमेन्ट पनि क्षमताअनुसार गर्दैछ, तथापि पुगेको छ भनेर भन्न मिल्दैन।
पुगेको छैन। यहीँनिर एउटा कुरा जस्तो एकचोटि प्रवेश गर्दा आरक्षण ठिकै हो, तर हरेक तहगत रूपमा पनि फेरि महिलालाई उमेर वर्ष अवधि कम गर्दै माथि लाँदै गर्दाखेरि त त्यसले गर्दाखेरि भोलि सर्भिस डेलिभरीमा समस्या हुन्छ कि त्यहाँ अब एकचोटि प्रवेश गरिसकेपछि त बराबरीमा ल्याउने गरिकन सशक्तिकरणको प्याकेज ल्याउने, त्यसपछि आरक्षण नदिँदा के हुन्छ भन्ने पनि चर्चा भइरहेछ नि।
हजुर, एकदमै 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 ठिक कुरा गर्नुभयो। अहिलेको निजामती सेवा ऐन जुन अहिलेको मैले बोल्न भन्दै थिएँ, 10 वर्षको जुन पुनरावलोकन गर्ने भन्ने निजामती सेवा ऐन अघिल्लो संसदमा नै गयो, पास भएन, त्यसैले पनि यसमा चेन्ज ल्याइरहेको थियो क्या।
हो
अब के गर्ने त, अफिसरभन्दा माथि एकचोटि मात्रै दिने कि होइन, त्यसपछि आफै सक्षम बनाउने, नयाँलाई ल्याउने हो कि, त्यो एकदमै करेक्ट टाइम छ। निजामती सेवा ऐन चाहिँ अहिले संसदमा गएको छ, त्यसमा पनि केही कुरा बोलिएको छ र बोल्नु पनि पर्छ भन्छु म पनि।
हो, यो निजामती सेवा सम्बन्धी ऐन जुन अहिले सङ्घीय हाम्रो संसदमा छलफलको विषय भएको पनि लामो भइसक्यो होइन।
हजुर, भइसक्यो,
यो सङ्घीय संसदमा नभइकन अहिले प्रदेशका कानुनहरू काहीँ काहीँ बनेका छन्, ती पनि भोलिको हदमा यदि बाजिन्छन् भने त्यो पनि फेरि उनीहरूले परिवर्तन गर्नुपर्ने अवस्थामा यो पनि छिटो होस् भन्ने हाम्रो जोरदार माग हो होइन।
कम्प्याटेबल भइसकेको छैन, पर्छ।
यहीँनिर यसमा महिलाको अवस्थालाई चाहिँ अथवा समग्रमा प्रशासनिक क्षेत्रको अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ यो कानुनमा, यो प्रस्तावित कानुनमा भनौँ?
होइन, प्रस्तावित कानुनमा चाहिँ अहिले भर्खर राज्य व्यवस्था समितिमा पुगेको रहेछ, त्यसलाई अगाडि बढाउन जरुरी छ। एकातिर हामी सङ्घीय सरकारको लागि कार्यान्वयन गर्न पनि ढिलो भइसकेको अवस्था छ भने अर्कोतिर जुन यो पुनरावलोकन गर्ने, पुनरावलोकनमा नै जरुरी छ। अझ अहिले त कसरी आइरहेछ भने क्लस्टरमा पनि जस्तो आदिवासी, जनजाति, दलित, महिला, त्यसको चाहिँ 50% महिला भनेर आइरहेछ कि हजुरले भने चाहिँ।
हो,
अब छुट्याउँदाखेरि पहिले त महिला 33% 50 मध्ये भाग लाउँदा भनेको थियो नि, अब त्यसमा होइन, आदिवासी जनजातिकोमा 50% महिला, 50% महिला, 50% अन्य, त्यसमा पुरुष पनि आउन सक्छ, महिला पनि आउन सक्छ।
छुट्टै।
दलितमा जति प्रतिशत पर्छ त्यसको 50% महिला। त्यसो गर्दाखेरि मैले अघि भने 10 वर्ष पछाडिको सिनारियो चाहिँ पक्कै चेन्ज हुन्छ, त्यो ऐन पास हुन चाहिँ जरुरी छ।
निजामती सेवामा रहेका महिलाहरूको एउटा के आवाज छ र बाहिरको क्षेत्रमा कार्यरत महिलाहरूको पनि के आवाज छ भन्दाखेरि जुन यो प्रसुति बिदा दिइन्छ नि, हुन त नेपाल सरकारले अहिले 98 दिनको छ, 98 दिन पुर्याएको छ होइन, त्यो 98 दिनलाई 6 महिना गर्नुपर्छ भन्ने एउटा आवाज छ।
हजुर, 98।
र जुन चाहिँ नि प्रसुति भत्ता दिइन्छ नि एउटा निश्चित रकम, त्यसलाई पनि बढाएर अलि राम्रो रकम दिनुपर्छ भन्ने एउटा आवाज चाहिँ निजामती सेवामा कार्यरत महिलाहरूबाट हामीले पाएका छौँ। यो कस्तो होला यो?
एकदमै एकदमै सही हो।
हजुर।
त्यो पैसा बढाउने कुरामा त राज्यले उदारता देखाउँदा केही फरक परेन, त्यसमा मैले केही भनिनँ। जुन बेला 98 दिन हुने थियो त्यस बेलाको निजामती सेवा त्यो ऐन संशोधन गर्ने बेलामा म पनि कमिटीमा थिएँ। त्यस बेला चाहिँ कस्तो थियो भने त्यो 60 थियो, मैले चाहिँ 60 नै भोग गरेँ भनौँ न, 60 नै भोग गरेँ हो।
त्योभन्दा अगाडि 60 दिन थियो होइन? हजुर।
अनि 60बाट 98 दिन जाने बेलामा त्यसमा निकै डिस्कसन भएको थियो र त्यतिखेर के चाहिँ टुङ्गोमा पुगेको थियो भने आइएलओ अन्तर्गतको 98 दिन छ, त्यति चाहिँ पुर्याम भनेको छ। तर त्यसको अलावा पनि जुन हामीले त पहिले त उपभोग केही पनि गर्न पाएनौँ, अहिले बेतलबी पनि बिदा दिने, नोकरी जोड दिने त्यो व्यवस्था एउटा सुविधा छ होइन।
हो हो।
त्यसले गर्दा अर्को चाहिँ एउटा म यहाँ के भन्न चाहन्छु भने त्यो बच्चा जुन जन्मिने छ नि, प्रसुतिमा जन्मिने बच्चा छ, त्यो अहिले हाम्रो नेपाली समाजमा चाहिँ मैले जन्माएको बच्चा मेरो मात्रै हो भन्ने सोचाइ छ कि होइन, मैले जन्माएको बच्चा राज्यको लागि हो भन्ने चाहिँ त्यो चाहिँ सचेतना हुनु जरुरी छ। किनभने जो जन्मिन्छ त्यो बच्चा पछि ठुलो भएपछि त राज्यकै हो नि नागरिक त,
एकदम महत्त्वपूर्ण कुरा। यहाँनिर समस्या के छ भन्दाखेरि एउटा महिलाले बच्चा जन्माइसकेपछि हुर्काउने बढाउने क्रममा महिलाको मात्रै संलग्नता देखिन्छ, पुरुषले अथवा उसको श्रीमान अथवा उसको परिवारको संलग्नता खासै देखिँदैन।
अथवा त्यो परिवारको मात्रै।
किन भन्दाखेरि हामीले कहिलेकाहीँ अनौपचारिक कुरा गर्दाखेरि पनि महिला पुरुष दुइटैजना कार्यालयमा काम गर्नुहुन्छ अनि यहीँ सिंहदरबारभित्रै पनि यो डे केयर सेन्टर भनेर एउटा बच्चा राख्ने ठाउँ छ, हामी साँझ बिहान देख्छौँ महिलाहरूले नै त्यहाँ बोकेर पुर्याइरहेको देख्छौँ।
हजुर,
त्यति मात्रै होइन कि 4-5 वर्ष भइसकेको बच्चा घरमा बिरामी हुँदाखेरि पनि आमाले नै बिदा लिएर बस्नुहुन्छ, बुवाले बिदा लिएर बस्नुहुन्न के भन्दाखेरि यो सोच त हाम्रो त त्यही छ नि अहिले पनि।
त्यसमा अलिअलि परिवर्तन भएको छ। त्यो 100% पनि सही होइन, सबै गलत पनि होइन, केही चाहिँ परिवर्तन भएको छ त्यसमा। केही केही पुरुषहरू चाहिँ आलो पालो पनि गर्न थाल्नु भएको छ कर्मचारीहरू। तर अब यस्तो नि, सबैको श्रीमान श्रीमती नै जागिरे हुन्छन् भन्ने छैन। जस्तो मेरो हस्बेन्ड होइन क्या, मेरो हस्बेन्ड त होइन, अनि मेरो हस्बेन्ड नभएपछि त उहाँको प्रोफेसन छुट्टै, मेरो प्रोफेसन छुट्टै।
भएको अवस्थामा, भएको अवस्थामा।
त्यसले गर्दाखेरि चाहिँ फेरि बच्चासँगको एट्याचमेन्ट चाहिँ आमाहरूकै बढी हुँदो रहेछ क्यारे। त्यसले गर्दा आमाले नै अलिक बढी जिम्मा लिने भनौँ, विश्वास पनि नगरे हो कि अलिअलि हामीले पनि
त्यो त स्तनपान गराउने बेलासम्म महिलाको शारीरिक सामीप्यता आवश्यक होला, त्यो पनि त्यति बेला मात्रै फेरि होइन, अरू बेला त अरूले पनि हेर्न सक्छन् नि होइन।
आवश्यक छ। सक्छ, हेर्न सक्छ।
अनि यहीँनिर यहाँलाई सोध्न मन लाग्यो, जस्तो मुख्य सचिव पदमा पुग्नुभयो, लगभग 30 वर्षको तपाईँको जागिरी जीवन होइन, एकदम महत्त्वपूर्ण ठाउँमा बसेर विभिन्न आयोगहरूमा बसेर पनि कानुन मन्त्रालय अन्तर्गत पनि तपाईँले धेरै काम गर्नुभयो भन्दा एउटा प्रोफेसनल रूपमा पनि तपाईँले आफूलाई अगाडि बढाउनु भएको छ होइन, व्यावसायिक रूपमा। तर अब घरको जिम्मेवारी, घर परिवार बच्चा, हामीले यो सामाजिक संरचनाको कुरा गरिरहेछौँ भन्दाखेरि तपाईँको निम्ति यो तालमेल कति सजिलो कति गाह्रो?
एकदम एकदम
किन भन्दा धेरैले तपाईँलाई हेरिराख्नु भएको छ जसलाई दिनदिनै यो कुराको तनाव छ।
एकदमै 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 गाह्रो गरेर भए।
हजुर।
म जस्तो अहिले मैले सचिव म यति ढिलो भएँ, मेरो अलिकति तालमेल नमिलेर हो। किन हामी त डेरा गरेर बस्ने, मेरो बुवा आमा पनि हामी यहाँ काठमाडौँ बस्ने होइन, मेरो सासु ससुरा पनि बस्ने होइन, बच्चा सानो। अनि मैले त्यो फर्दर स्टडी गर्न जानलाई खोजेको थिएँ क्या, फर्दर स्टडी जाने स्कलरसिप पाइएन, आफ्नै पैसामा तिरेर जाउँ न त भनेर भन्दाखेरि बच्चा छोड्ने ठाउँ भएन क्या, दुइटा बच्चा। त्यसले गर्दा मैले बच्चा के गर्ने भन्ने मैले अनि पढ्नै छोडिदिएँ।
तपाईँको ठाउँमा तपाईँको श्रीमानले स्कलरसिप पाउनु भएको भए तपाईँले दुईवटा बच्चा हेरेर बस्नुहुन्थ्यो।
मैले बच्चा त हेरिहाल्थेँ नि, मेरो बच्चा। अनि त्यसले गर्दा मेरो अलिकति अझ प्रमोसन ढिलो भयो क्या। त्यसले गर्दा म आफैलाई पनि, किनभने मेरो उपसचिव चाहिँ मैले एक्जाम दिन पाइनँ, किनभने मैले मास्टर डिग्री गर्न पाइनँ, नगरेको हुनाले म क्युमा बसेर फाइल बढुवा हुने, त्यो अगाडि भएकोमा म सचिव अझ अगाडि हुन्थेँ क्या, अझ अगाडि हुन्थेँ। त्यसले गर्दाखेरि बच्चा, घर र अफिस एकदमै तालमेल मिलाउन गाह्रो। अनि महिलाहरूलाई हेर्ने दृष्टिकोण चेन्ज गराउन चाहिँ हामीले चाहिँ सधैँ परिणाम दिनुपर्ने क्या, एकदम देखिने परिणाम दिनुपर्ने, होइन भने यसको बच्चा सानो छ, यसले काम गर्दैन यहाँ त्यहाँ भनेर भन्ने, त्यो चाहिँ त्यतिखेर त अहिले त छ भने त्यतिखेर किन नहुनु।
भने तपाईँको जीवनकालमै पनि आफू महिला हुनुको कारणले गर्दा धेरै अवसर पनि छोड्नु पर्यो, धेरै नचाहिने कुराहरू पनि सुन्नुपर्ने भयो।
पऱ्यो, कति सुन्यो सुन्यो, त्यसमा त सीमै छैन, कति सुन्यो सुन्यो। त्यसमा फिजिकल स्ट्रक्चर, अफिसमा जाँदाखेरिको जुन महिलाहरूलाई चाहिने इन्भाइरोमेन्टै पनि त अहिले जति थिएन त, एकदम एकदमै कम थियो।
एकदमै कुरै छैन।
अनि सवारी साधन नहुने त्यस बेला होइन, अब बच्चा एकातिर छोडेर आएको हुन्छ, बिरामी भयो भन्ने, एकचोटि त बच्चा हरायो भनेर पनि आयो दिउँसो। अब मेरो हस्बेन्ड त कोर्टमा हुनुभएको, फोन गर्दाखेरि त उहाँ कोर्टमा, अनि आफै दौडिन बच्चा खोज्न जानुपर्ने। अनि त्यसले गर्दाखेरि त हाम्रो चाहिँ एकदमै कम चाहिँ हुन्छ, एकदमै हडल हुन्छ। तर के चाहिँ एउटा चाहिँ दृढता लिएर हिँड्नुपर्छ भने म जतिखेर समय पाउँछु त्यतिखेर मैले क्यारियरलाई चाहिँ छोड्नु हुँदैन भनेर, आ होस् भनेर छोड्नु चाहिँ हुँदैन भन्ने हो।
सबैभन्दा पहिलो पृष्ठभूमि भनेको शिक्षा भयो होइन, त्यसपछि अगाडि हो नि एकदमै।
शिक्षा भयो, शिक्षा भएर आफूले आफूलाई खार्दै पनि लाने हो, खार्दै पनि लाने हो क्या। ए बच्चा सानो भयो अब म पढ्दिनँ भनेर छोड्ने होइन क्या, जति हुन्छ पढ्दै जाने। अहिले मैले भने, म सेक्सन अफिसर हुँदा, म सुत्केरी हुँदाखेरि फर्म भरेको हो, मैले पास हुन्छु भनेर त्यस बेला पनि खै पास हुँदैन होला, अब भर्खर सुत्केरीबाट उठ्दैछु भनेर जाँच दिएको, मेरो 1 नम्बरमै नाम निक्लिएको थियो त्यस बेला पनि। त्यतिखेर पनि मेरो चाहिँ सेक्सन अफिसरमा 1 नम्बरमै नाम निक्लियो। मैले आरक्षण चाहिँ सुविधा लिएको छैन अहिलेसम्म, लिनु परेन भनौँ न, लिनु परेन। अब अहिले चाहिँ नलिँदा नलिँदै पनि अब बाइचान्स म चाहिँ यो कस्तो कोइन्सिडेन्स भन्नु पऱ्यो, मुख्य सचिवको पदमा ठ्याक्क अहिले आउँदा नयाँ सरकारले चाहिँ अघि हजुरले सोध्नु भएको थियो, नयाँ सरकारले सायद मेरो कामको नजिकबाट निहालिरहेको थियो होला, किनभने उहाँहरू त सत्ताभन्दा सरकारभन्दा बाहिर हुनुहुन्थ्यो।
एकदमै।
निहालिराखेको बेलामा यत्तिको महिलाले काम गर्न सक्छ भन्ने उहाँहरूलाई विश्वास भएर उहाँले आएकै पहिलो दिन प्रधानमन्त्रीज्यूलाई मैले धन्यवाद दिनुपर्छ, पहिलो दिन मलाई काम दिनुभयो र
पहिलो निर्णय नै उहाँको त्यही थियो नि।
काम दिने थियो।
हो।
र अस्ति 11औँ दिनको दिन पनि मलाई उहाँले कन्फर्म मुख्य सचिवको रूपमा कन्फर्म काम हटाइदिनु भयो भनौँ न।
हजुर, एउटा तपाईँलाई पनि सम्झिँदा एउटा आफूलाई पनि सुखद अनुभूति हुन्छ होला, सपना जस्तो लाग्छ होला। किन भन्दाखेरि एउटा सामान्य महिलाले जो अहिले धेरैजना टेलिभिजन पनि हेर्दै हुनुहुन्छ अथवा यो कार्यक्रमलाई महसुस गर्दै हुनुहुन्छ, एउटा सामान्य नेपाली महिलाले काम घरबाट बाहिर निक्लिसकेपछि उसले भोग्नुपर्ने धेरै कठिनाइहरू छन् के।
एकदमै छन्,
सबैभन्दा पहिला त घर परिवारबाटै बन्दैछ, किन बाहिर जानु पर्यो भन्ने प्रश्नबाट उसको जिन्दगी, उसको करियर सुरुवात हुन्छ होइन।
सुरु हुन्छ,
त्यसपछि उसले बाहिरपट्टि गर्नुपर्ने धेरै सङ्घर्षका कुराहरू, यतिसम्म कि उसलाई महिला हुनुको कारणले गर्दाखेरि उसको क्षमतामाथि प्रश्न लाउनु मात्रै होइन कि हरेक सार्वजनिक जीवनमा स्थापित महिलाले आफ्नो जीवनमा आफ्नो चरित्रमाथिको प्रश्न पनि भोगेको हुन्छ के, उसलाई त्यो पनि उसले पार गर्नुपर्ने हुन्छ के।
हुन्छ, पर्छ,
यो पितृसत्तात्मक संरचना त त्यस्तो छ नि भन्दा ती सबैलाई चिर्न सकिन्छ र यहाँ पुग्न सकिन्छ भन्ने उदाहरण तपाईँले देखाउनु भयो।
सकिन्छ। त्यो चाहिँ के गर्नुपर्छ भने आफू सही छ भने जसले कुरा गर्ने ठेक्का उसैको होस्, गरिरहेकोस्, आफू चाहिँ अगाडि जाने हो क्या।
हजुर।
मेरो काम उसले रोकेर रोकिन्न, म चाहिँ त्यो डेस्टिनेसनमा चाहिँ मेरो पुग्नु छ, लक्ष्य चाहिँ त्यहाँ छ। जस्तो म सेक्सन अफिसर भएँ, म सचिवसम्म पुग्न चाहिँ म प्रयत्न गर्छु, किनभने पुगिन्छ भन्ने ग्यारेन्टी त भएन नि त। म प्रयत्न गर्छु, त्यहाँसम्म पुग्छु पुग्दिनँ बेग्लै कुरा हो, प्रयत्न गरेर पुग्ने।
प्रयत्न गरेरै पुगिने हो, नगरे भने त पुगिँदैन नि कहिले पनि होइन।
अनि त्यसले कुरा काट्यो, त्यसले मेरो ब्याकबाइटिङ गर्यो अथवा त्यसले के भन्यो, समाजले मलाई यसो भन्दैछ, त्यो ड्याम केयर भन्नेले भन्दै गर्छन्, छोडिदिने। अब के गर्ने त, अनि उनीहरूको मुख थुन्न जाने कुरा भएन, झगडा गर्न जाने कुरा भएन।
अनि यहीँनिर मुख्य सचिवज्यू, अब यो पदमा पुगिसकेपछि हामीले यहाँको मुखबाट यो पनि सुन्नुपर्छ कि जस्तो यो हिंसा भन्ने कुरा त शक्ति संरचनामा हुने हो, शक्तिको माथिल्लो तहमा हुनेले तलको तललाई गर्ने हो है, महिला पुरुष भन्दा पनि पावर शक्तिले गराउने हो भन्दाखेरि शक्ति संरचनामा पुरुष, प्रशासनिक क्षेत्रमा पनि अनि अलिकति कम शक्तिमा महिला भएको हुनाले धेरै महिलाहरूमाथि यौन दुर्व्यवहार हुने जस्ता कुरा हुन्छन्।
एकदम हो, पावरको कुरा हो, पावरको कुरा हो,
त्यसै कारणले गर्दाखेरि कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी कानुन पनि हाम्रो देशमा आउनु पर्यो होइन।
बनाएको
र त्यो कानुनमा पनि फेरि एउटा कुरा के छ, हुन त त्यही नै हुनुपर्थ्यो होला पहिलो चरण, कि आफूमाथि यदि यौनजन्य दुर्व्यवहार भयो भने त्यसको रिपोर्टिङ आफूभन्दा माथि शक्ति संरचनामा भएको व्यक्तिलाई गर्नुपर्ने भन्ने प्रावधान छ भन्दाखेरि कसरी हेर्नुहुन्छ यो कुरालाई?
गर्नुपर्ने हो।
किन भन्दाखेरि एकदमै छ भन्ने कुरा हामी पनि सुन्छौँ कि।
होइन, यस्तो रहेछ, म सेक्सन अफिसर हुँदाखेरि नि म एकजना मात्रै थिएँ त्यहाँ अफिसर महिला होइन, अनि धेरैजसो चाहिँ नन गजेटेड हुनुहुन्थ्यो तल्लो तहको। र त्यो अघि हामीले भने पावरले पावरलेसलाई चाहिँ एक्सप्लोइट गर्ने हो, त्यो चाहिँ एकदमै हो।
एकदमै।
त्यो पावरलेसको आवाज चाहिँ कसै न कसै बनिदिनु पर्ने हो। त्यही भएर त्यतिखेर चाहिँ उजुर गर्ने ठाउँ थिएन भन्ने हिसाबले त्यो कानुन बन्यो। तथापि अब त्यो कानुन बमोजिम एकदमै बाहिर चाहिँ आउन सकेका छैन, किनभने त्यो कानुन सफल भएको छ भनेर चाहिँ म भन्दिनँ। अब किन आउन सकेका छैन त्यो चाहिँ रिसर्चै गर्नुपर्ने अवस्था छ। तर एउटा रुम त छ, त्यहाँ रुम छ, मान्छे गएर हिम्मत गरेर भनेपछि त त्यो हुन्छ भन्ने हो। र हाम्रो महिला दिदीबहिनीहरूले मेरो घर परिवार बिग्रिन्छ कि भनेर सायद उहाँहरू पनि त्यसमा जानुहुन्न होला जस्तो छ। पहिलो कुरा चाहिँ आफैले प्रोटेस्ट गर्ने हो, मलाई किन भनेर भन्ने हो होइन। कसैले एक्सप्लोइट गर्न खोज्यो भने उसलाई त्यो गर्ने हिम्मत आउँदैन भने उसले साथीहरू सङ्गतहरू गरेर अनि कहीँ उजुर गर्ने वातावरण बनोस् भन्ने हिसाबले नै त्यो कानुन चाहिँ बनाएको हो। तर त्यसले त्यति परिणाम राम्रो चाहिँ दिइसकेको अवस्था छैन।
जस्तो यहीँनिर एउटा कुरा गर्दाखेरि यौन सम्बन्धी अथवा महिला सम्बन्धी मनोविज्ञान कस्तो छ भने अघि हामीले कुरा गऱ्यौँ होइन, समाजको मनोविज्ञान, अनि यौन सम्बन्धी मनोविज्ञान पनि कस्तो छ भनेर कुरा गर्दै गर्दा यसमा पीडा दिने अधिकांश पुरुष भएको अवस्थामा पनि त्यो पुरुषलाई चाहिँ समाजले नराम्रो नदेख्ने, तर पीडित महिला हुँदाहुँदै पनि त्यो महिलाको आँखा चाहिँ नै अथवा महिलाप्रतिको आँखा चाहिँ समाजको नराम्रो हुने। जस्तो हाम्रो देशमा भएका केही ठुल्ठुला घटनाहरूलाई हेरौँ न, जो प्रभावित थिए तिनले लुकेर अनुहार लुकाएर हिँड्नुपर्ने अवस्था, जो चाहिँ आरोपित व्यक्तिहरू थिए ती व्यक्तिहरूले चाहिँ एकदम माला लगाएर एकदम राष्ट्र प्रमुखसम्मले पनि हात मिलाएर उहाँहरूलाई स्वागत गरेका दृश्यहरू हामीले देख्यौँ होइन। त्यति मात्रै होइन कि राज्यले त्यस्तो यौनजन्य हिंसा अथवा दुर्व्यवहार गरेका व्यक्तिहरूलाई महत्त्वपूर्ण पदमा जानको निम्ति सिफारिस गरेको पनि देखिन्छ। भन्दाखेरि समग्रमा यौनप्रतिको यो सामाजिक दृष्टिकोण त प्रशासनिक क्षेत्रमा पनि त घुसेको छ नि त होला नि।
त्यो चाहिँ त्यसमा ठिक हो, कानुन पनि एकातिर बनाउनै पर्छ, अर्कातिर महिलाहरू पनि सशक्त भएर आउनै पर्छ क्या।
हजुर, पुरुष पनि त संवेदनशील हुनु पर्ला नि होइन?
हामीसँग हुनु पुरुषको संवेदनशील त किन नहुनु? हामीले यहाँलाई भनौँ, कोही पनि आमा बुवाले छोरो बाहिर जान आँट्यो भने कहाँ जान आँट्यो, कहिले आउँछस् भन्दैनन्। छोरी बाहिर जान आँट्यो भने कहाँ कहाँ जाने, कतिखेर आउने भनेर भने हुन्छ नि। त्यो भनेको त बाई प्रोडक्ट हामी समाजमा त्यही गरी हुर्केको भयो नि त।
एकदमै।
अनि त्यसले गर्दाखेरि त्यसमा त्यो भाषा चेन्ज हुन जरुरी छ। छोरा होस् वा छोरी कसैले पनि गल्ती गर्नु हुँदैन भन्ने बाबुआमाले त्यो गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ त्यो जुन पीडकलाई भनौँ न, पीडकलाई पीडितले चाहिँ धेरै मुख लुकाउनु पर्ने अवस्था भयो भनेर हामीले चाहिँ कानुन पनि त्यसको नाम नभन, ठेगाना नभन, उसको बाबुआमाको नाम नभन भनेर चाहिँ सर्वोच्च अदालतले त्यत्रो आदेश जारी गरेको अवस्थामा हाम्रो कतिपय यो मिडियालाई पनि भन्छु क्या म, कतिपय मिडियाहरू पनि त्यसमा संवेदनशील हुनु जरुरी छ नि त।
हो, एकदमै।
उसको त लाइफ त भोलि एकदम स्पोइल भइसकेको हुन्छ। त्यसले गर्दा त्यो मिडियाले पनि फेरि नाम भनिदिने, फोटो देखाइदिने अथवा बाबुआमाको फोटो देखाइदिने, त्यो चाहिँ गरिदिनु हुँदैन।
सञ्चार माध्यम भन्दा नि कुन सञ्चार माध्यम भन्नु पर्यो? अहिले त जुन हाम्रो मूलधारका भन्दा अरू बाहिरका मिडियाहरूले बढी गरिरहेछन् यस्तो कुराहरू होइन।
बाहिरका धेरै धेरै जसो चाहिँ त्यही हो।
मुख्य सचिवज्यू, अब यहाँको एउटा कुरा, यहाँको अनुभवबाट एउटा कुरा हामी सिकौँ, के भन्दाखेरि जस्तो निजामती सेवामा लामो समय बिताउनु भयो र पहिलो मुख्य सचिव हुने एउटा अवसर पनि तपाईँले प्राप्त गर्नुभयो भन्दाखेरि अब महिलाहरूको सङ्ख्या बढाउन जरुरी छ, 28% हामीमा ठिकै भयो भन्दैनौँ हामी होइन, भन्दा माथिल्लो तहमा पनि बढाउन जरुरी छ भन्दाखेरि यो क्षमता पनि अभिवृद्धि गर्दै सङ्ख्या पनि बढाउनको निम्ति कहाँ कहाँनिर अब्स्टिकल्सहरू छ तपाईँले त हेर्दै आउनुभयो नि त यहाँसम्म।
अवसर प्राप्त गरेँ हजुर,
तपाईँ त शाखा अधिकृतबाट अहिले मुख्य सचिव भनेको सबै यात्रा तय गर्नुभएको छ भन्दाखेरि सिँढी चढ्दै आउनुभएको व्यक्ति हो नि तपाईँ त होइन।
एकदमै एकदमै मैले सबै तह पार गरेँ।
भन्दाखेरि कसरी के के होला त त्यो चुनौतीहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो सुरुमा चाहिँ लोकसेवा जाँच दिने काम गाह्रो छ भनेर जुन भाष्य निर्माण गरेको छ त्यो बिल्कुलै होइन। कलेज र युनिभर्सिटीमा महिलाहरूले टप गरिरहेछन् अनि तिमीहरू लोकसेवा चाहिँ पास गर्न सक्दैनौ भनेर घर परिवार साथी सङ्गतिले भन्ने पनि होइन। र तिमीहरू घर परिवारमा सधैँभरि नबस, सधैँभरि बच्चा हुर्काउन्जेल त बस्छौ, बच्चा स्कुल जान थालेपछि तिम्रो पनि अरू त धेरै काम हुँदैन। त्यो हामीले राज्यलाई नै गर्ने काम हो, हामीले पनि सेवा गर्नुपर्छ, राज्यलाई पनि सेवा गर्नुपर्छ, यत्रो पढाएको छ भन्ने हिसाबले जाने हो। अर्को हाम्रो चाहिँ स्कुलिङ भनौँ न, युनिभर्सिटी हुँदै कलेज हुँदै पनि यो जरुरी छ, किनभने उसको इच्छा कहाँ छ भन्ने कुरा त्यहाँ पढाउने बेलामा पनि त्यहाँको पढाउने के भन्छ मेन्टरहरूले पनि बुझिदिनु पर्यो कि तिमी यो क्षेत्रमा जाऊ, तिम्रो पोटेन्सियल यतै छ,
हो, त्यो मनोविज्ञान त्यसो निर्माण गर्दै ल्याउनु पर्यो, महिलालाई बलियो बनाउनु पर्यो।
गर्दै जाऊ। तिमी कलाकार हुन्छौ भने कलाकारतिर जाऊ, तिमी जागिर खान जान्छौ भने बेलैदेखि यतातिर तिमी यो यो सेक्टरतिर तिमी चाहिँ हेर्न थाल भन्ने, कोही पत्रकार हुन्छ भने तिमी यो सेक्टरमा सुरु गर, तिम्रो इन्ट्रेस्ट के हो भनेर जुन तयार हुँदै आउनु पर्यो।
हजुर, ठिक छ, त्यो मनोविज्ञान त्यहाँ तयार हुनु पर्यो। अब राज्यले चाहिँ यो प्रशासनिक क्षेत्रको निम्ति के पहल गर्यो, राज्यको चाहिँ के दायित्व छ?
राज्यले चाहिँ कानुनै बनाउनु दिनुपर्छ पहिले चाहिँ होइन, कानुन बनाउन दिने हो। अनि अर्को चाहिँ अवसर पनि दिने हो। जस्तो अहिले मलाई महिला, म मुख्य सचिव भएँ, अहिले सारा निजामती कर्मचारीहरू ओहो महिलाहरू चाहिँ ओहो हामी पनि कुनै दिन पुग्न सक्ने रहेछ नि त त्यहाँ।
एकदमै।
अब सरकारले बनाइदिने चाहिँ अर्को किसिमको हो, जस्तो बिदा दिने कुरा अघि हामीले भन्यौँ, सुत्केरी बिदा दिने कुरा, बच्चाहरूको कुरा होइन।
हो।
अनि त्यसले गर्दाखेरि हो। अर्को चाहिँ प्रमोसनमा पनि अलिकति पोजिटिभली हेरिदिँदै जानुपर्ने हुन्छ क्या। जस्तो तिनजनामा हाम्रो सचिव बनाउनेमा तिनजना नाम आउँछ, तिनजनामा कोही एउटा लेडिज पऱ्यो भने त्यो लेडिजलाई पिकअप गरिदेऊ न, त्यहाँ ठाउँमा पुग्ने त ओहो म तिनजनाभित्र परेँ भने त म पनि पुग्छु भन्ने हो। पुरुषलाई घाटा हुँदैन क्या, त्यहाँ पुरुषलाई घाटा हुन्छ भन्ने जस्तो हुँदैन। जस्तो अहिले चाहिँ कस्तो थियो भने मुख्य सचिव त महिलालाई दिँदै दिँदैनन्, दिँदै दिँदैनन् भन्नेमा अहिलेको सरकारले चाहिँ जसरी स्वाटै मुख्य सचिव दिँदाखेरि त ओहो होइन रहेछ।
हो,
अर्को भाष्य के थियो, सोर्स लाउनुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ, त्यो पनि केही होइन त।
एकदमै।
मैले त साँच्चै भन्नु हो भने अहिलेको प्रधानमन्त्रीज्यूलाई हजुर र म जस्तो फेस टु फेस भेटेको भनेको यही सरकार भएपछि मात्रै हो, नत्र मैले उहाँसँग फेस टु फेस भेटेको थिइनँ। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, पर बस्थ्यौँ, नमस्ते गर्थ्यौँ, लाइनमा लाग्थ्यौँ होइन। त्यसरी पर्सनल्ली रूपमा भेटेको भनेको त मैले निमित्त सचिव भएपछि, मुख्य सचिव भएपछि मात्रै हो। भनेपछि उहाँहरूले नै मूल्याङ्कन चाहिँ गर्नुहुँदो रहेछ भन्ने पनि लाग्यो क्या मलाई। यो भाष्य चाहिँ अलि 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 बढी चाहिँ भाष्य परिवर्तन गर्न जरुरी पनि रहेछ महिलाहरूप्रति दृष्टिकोण चाहिँ।
अब हजुर, अब मुख्य सचिवज्यू अन्तिममा जाँदै गर्दा अब थोरै अवधि छ, यो थोरै अवधिमा पनि केही त म यति त म गरेर जान्छु भन्ने केही योजना छ तपाईँको?
एकदमै त्यस्तो एकदमै योजना बनाएर चाहिँ होइन, तर मलाई एउटा के चाहिँ लागिरहेछ भने मभन्दा पछि आउने मुख्य सचिवले मभन्दा नराम्रो काम गर्यो रे भनेर सुन्न चाहिँ नपरोस् क्या। म चाहिँ कानुनको विद्यार्थी भएको हुनाले कानुन कार्यान्वयनमा चाहिँ अलिकति हेलचेक्राइँ गर्ने गरेको छ भने चाहिँ मैले अहिले त्यो चाहिँ स्ट्रिक्टली कानुन कार्यान्वयन चाहिँ गर्नुपर्छ, त्यसरी दायाँ बायाँ गर्न हुँदैन भन्ने छ होइन। अर्को चाहिँ मलाई लागेको यो एक महिनाभित्र पनि यो निजामती सेवा ऐनलाई चाहिँ सुरु गराएर जान पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ कि। सुरु गऱ्यो भने त अगाडि जान्छ नि त, अहिले चुप्प लागेर बसिरहेछ।
एकदमै एकदमै
त्यसैले यो एक महिनाभित्रमा चाहिँ कमसेकम निजामती सेवा ऐनमा छलफल सुरु भइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। म जति गर्छु म चाहिँ रिमार्केबल हुने गरी गर्छु, जे गर्छु रिमार्केबल हुने गर्छु। र पछिसम्म पनि लीला गर्तौलाले त यो गरेका थिएन, यो उसले यो स्ट्यान्डर्ड मेन्टेन गरेको थियो भनेर पछिसम्म पनि मानक छोडेर जान चाहन्छु त्यो चाहिँ।
केही न केही मानक छोडेर जानुहुन्छ। हजुर हजुर हजुर, धन्यवाद मुख्य सचिवज्यू, यहाँलाई फेरि पनि बधाई र सफल कार्यकालको शुभकामना र आगामी दिन पनि यहाँको ऊर्जाशील भएर बितोस्, हाम्रो धेरै धेरै शुभकामना छ।
हस् धन्यवाद।
नेपाल टेलिभिजनलाई समय दिनुभयो र विचार दिनुभयो, त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। मलाई चाहिँ नेपाल टेलिभिजनमा बोलाएर बोल्ने अवसर, आफ्नो भनाइ राख्ने अवसर प्रदान गर्नुभएकोमा म यहाँलाई र यहाँ मार्फत नेपाल टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
हस् धन्यवाद।
हामी बारम्बार भन्ने गर्छौँ, कुनै पनि समाजको, कुनै पनि राष्ट्रको सन्तुलित विकासको निम्ति शक्ति संरचनामा महिलाको सहभागिता, त्यो पनि अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने विषयमा हामी सदैव आवाज उठाउँदै आइरहेका छौँ। र यसै सिलसिलामा आज हामीले प्रशासनिक क्षेत्रमा महिलाको उपस्थिति र त्यसमा पनि मुख्य सचिव जस्तो पदमा आज महिला आसीन भइसकेको सन्दर्भलाई एउटा अनुभवका दृष्टिकोणले र आगामी दिनमा कसरी महिलाको सङ्ख्या बढाउन सकिन्छ भन्ने विषयमा पनि हामीले थोरै चर्चा गर्ने प्रयास गर्यौँ। निश्चय पनि अहिले निजामती सेवामा जति महिलाको उपस्थिति छ, विगत 10 वर्षमा यो दोब्बर भयो, तर यो सङ्ख्या पर्याप्त होइन भनेर पनि हामीले चर्चा गर्यौँ। र त्यति भन्दा भन्दै देशका प्रमुख स्थानहरूमा आज जसरी महिलाहरू पुग्नु भएको छ एउटा क्षमताको आधारमा, त्यसले के कुरा प्रमाणित गरिदिएको छ भन्दाखेरि यस्ता सन्दर्भहरू, त्यो उच्च स्थानमा पुग्ने सन्दर्भ सजिलो त छैन तर सम्भव छ। हस्त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।